हेलो साथीहरू, नमस्ते। आज पनि म तपाईँ माझ आइसकेको छु, एउटा टिप्स लिएर आइरहेको छु र हजुरहरूको जिज्ञासा मेटाउनको लागि धेरैजना साथीहरूले चाहिँ मलाई सोधिराख्नु भएको हुनाले चाहिँ मैले यो भिडियो बनाइरहेको छु। किनकि धेरैजना साथीहरूले जुन डिपेन्डेन्ट लिएर आउनुहुन्छ नेपालबाट र यहाँ चाहिँ बच्चा जन्माउनुहुन्छ, यहाँको चाहिँ के छ सिस्टम? अब बच्चा मैले चाहिँ हिजो चाहिँ मैले बच्चा चाहिँ गर्भवती भएको अवस्थादेखि जन्मिनुसम्म चाहिँ के के गर्नुपर्छ भनेर भिडियो बनाइरहेको थिएँ। आज चाहिँ बच्चा जन्मिसक्यो भनेपछि यहाँ चाहिँ जापानको नियममा चाहिँ रुल्स चाहिँ के छ भनेपछि, के सिस्टम छ भनेपछि, जुन हजुरहरूले बच्चा जन्माउनुहुन्छ र बच्चा जन्मिसकेपछि चाहिँ यहाँ चाहिँ फेरि पनि चेकअप गरेको गरे गर्नुपर्ने हुन्छ, हस्पिटल लगेर चेकअप गर्नुपर्ने हुन्छ र कन्ट्याक्ट गरेर चाहिँ यहाँ चाहिँ अब विभिन्न किसिमका वाकुचिन भन्छ, वाकुचिनहरू लगाउनु पर्ने हुन्छ। जस्तै इन्जेक्सनहरू हुन्छ नि, दादुरा, अब पोलियो के के भन्छ नि नेपालमा, त्यो भने जस्तै यहाँ पनि अब महिना महिनामा लगाइराख्नु पर्ने हुन्छ साथीहरू। र यहाँको नगरपालिकाले स्याकुस्यो भन्छ चाहिँ, यहाँको नगरपालिकाले चाहिँ बच्चाहरू के छ कसो छ भनेर एकदम चेकअप गरेको गरी गर्नुपर्ने हुन्छ। हस्पिटलले मात्रै नभएर साथीहरू, यहाँको चाहिँ नगरपालिका हुन्छ, जुन नगरपालिकाले पनि रुममा गएर हुन्छ कि अब हस्पिटल उसमा स्याकुस्यो नगरपालिकामा बोलाएर हुन्छ कि कसरी हुन्छ, बच्चाहरूको चाहिँ एकदम अवलोकन गरिरहेको हुन्छ। उनीहरूको चाहिँ अब वेटहरूदेखि लिएर अनि कस्तो छ स्वास्थ्य अवस्था कस्तो छ त्यो सम्बन्धी चाहिँ बोलाएर नगरपालिकामा बोलाएर चेकअप गरिरहेको छ साथीहरू। अनि अर्को कुरा साथीहरू, मैले चाहिँ अब यहाँको नगरपालिकाले पैसा दिन्छ बच्चाहरूको लागि, अब 3 वर्षदेखि मुनिकोलाई चाहिँ 15,000 मन्थली र 3 वर्षदेखि लगभग 18 वर्षसम्मकोलाई लगभग 10,000 महिनामा दिन्छ भन्ने कुरा गरिरहेको थिएँ। त्यो सिस्टम पनि छ साथीहरू, त्यही हो सिस्टम मैले भनेको र मैले अस्ति पनि भनेको थिएँ हजुरहरूलाई यो भिडियो मार्फत। र किनकि प्रायः जस्तो धेरैजना साथीहरूले के गर्नुहुन्छ भने नेपालबाट बच्चा लिएर आउनुहुन्छ र बच्चा लिएर चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने यहाँ चाहिँ अब सबै दर्ता नगरपालिकामा दर्ता गर्नुहुन्छ र सबै हरेक कुराहरू दर्ता गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ पढाउनको लागि चाहिँ नेपाल पठाउनुहुन्छ र यहाँ चाहिँ नगरपालिकाले पैसा मन्थली दिइराख्ने हुन्छ। र अहिले चाहिँ एकदम टाइट केबिसी गरेर एकदम टाइट गरेर चाहिँ अब फोन गर्छ साथीहरू, महिना महिनामा फोन गर्छ, तेरो बच्चा चाहिँ कहाँ छ, यहाँ छ कि यहीँ आफ्नो साथमा छ कि नेपालमा छ कि भनेर चाहिँ फोन गरिराख्छ साथीहरू। अनि अब नेपालमा भएपछि यहाँ पैसा दिँदैन नि त, किनकि अब यहाँ चाहिँ अब हामीहरू यहीँ पढाउँछौँ, यहीँ चाहिँ बसाल्छौँ सँगसँगै भनेर चाहिँ पैसा अलिकति सपोर्ट होला भनेर चाहिँ उसले सरकारले चाहिँ दिने गर्छ र उहाँहरूले चाहिँ छोराछोरीहरूलाई जस्तै नेपालतिर पठाएर चाहिँ यहाँ चाहिँ पैसा आउने गर्दछ। बच्चाहरूको पनि जतिजना बच्चा छन् त्यतिजनाको आउने गर्दछ। हजुरहरूलाई मैले हिजो अस्ति पनि भिडियो बनाएर राखिरहेको छु साथीहरूले, त्यसमा पनि हेर्न सक्नुहुन्छ। किनकि अब मलाई पनि फोन गरेको महिनामा लगभग फोन गरिरहेको छ, तेरो बच्चा कहाँ छ, यहाँ छ कि कहाँ छ भनेर। त्यही भएर मैले त्यो थाहा भएकोले चाहिँ हजुरहरूलाई पनि यो यसो भन्नु पर्यो, सुझाव दिनु पर्यो, हेल्प होस् भनेर चाहिँ गरेको हुँ साथीहरू। किनकि अहिले पहिलाको जस्तो छैन। अब पहिला चाहिँ अब हजुरहरूले नेपालमा पठाउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो र पैसा यहाँबाट आइराख्ने हुन्थ्यो। तर अहिले त्यस्तो सिस्टम नभएर चाहिँ अहिले चाहिँ बच्चा चाहिँ यहीँ हुनुपर्छ भन्ने कुरा गरिरहेको छ कि अहिले धेरै नयाँ सरकार आइरहेछ नि त साथीहरू, त्यही भएर आफ्नो साथमा हुनु पर्यो र अनि पैसा पनि रेगुलर आइरहेको छ, त्यस्तो सिस्टम छ साथीहरू। त्यही भएर साथीहरू अब आफ्नै साथमा बसाल्दा राम्रो, किनकि अब आफैसँग साथमा भएपछि अब राम्रो हुन्छ, अब हुर्किनको लागि अब धेरै राम्रो हुन्छ नि। अब त्यति याद टोलाउनु पर्दैन, बच्चा नेपालमा छ भनेर त्यति याद आउँदैन, आफ्नो साथमा हुर्क्यो फुर्क्यो भनेपछि धेरै राम्रो हुन्छ साथीहरू। त्यही भएर म त भन्छु, आफ्नो अभिभावकसँग राख्दा ठिक जस्तो लाग्छ साथीहरू, जहाँ पनि आफ्नो परिवार यस्तै हो साथीहरू। त्यही भएर यहाँ चाहिँ अब नगरपालिकाले चाहिँ बच्चाहरूको लागि एकदम केयर, स्वास्थ्यमा चाहिँ एकदम केयरफुल भएर एकदम हेरचाह गर्छ साथीहरू। कस्तो अवस्था छ स्वास्थ्य अनि चेकअपदेखि लिएर हरेक कुराहरू सोधपुछ गर्छ। हरेक कुराहरू उसको हाइट वेटदेखि लिएर हरेक कुराहरू लेख्ने गर्दछ। अब जस्तै अब नेपालमा त अब केही ऊ हुन्न नि त, केही वास्तै हुन्न नि त, हाइट वेटदेखि वेट त हुन्छ होला सायद। अब त्यो मन्थली चेक गराउने, अब हरेक कुराहरू धेरै डिफ्रेन्ट छ साथीहरू। त्यही भएर हजुरमाझ यो व्यक्त गर्नको लागि मैले यो भिडियो बनाएको हुँ। साथीहरू, केही मिस्टेक बोलेको भएपछि सरी भन्न चाहन्छु साथीहरू। खासै बोल्न चाहिँ आउँदैन साथीहरू, यो के अरे मासुको जिब्रो हो, अब त्यही पनि बोल्न लटपट्याउँछु, त्यति एक्सपिरियन्सवाला छैन साथीहरू। किनकि अब अलिकति भए पनि हजुरलाई मैले जानेको कुराहरू हेल्प होस्। अब धेरैजना साथीहरूले फोन गरिराख्नु भएको थियो, त्यही भएर युट्युब मार्फत भनिदिन्छु भनेर चाहिँ मैले यो भ्लग बनाइरहेको छु। ल साथीहरू, यति भन्दै अब मेरो भिडियो चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू, मन परेछ भनेपछि जस्तो छ त्यस्तै कमेन्ट लेखिदिनु होला नि त साथीहरू। म भर्खर सिक्लाइट हो साथीहरू, यस्ता यस्ता कुराहरू सधैँ ल्याउने प्रयास गर्नेछु साथीहरू। ल है साथीहरू, ओके बाई।